जनयुद्ध गरे बापत भोट हाले नि नेपाली जनताले, अब तिनीहरूलाई पनि राजकीय सम्मान दिउँ। पशुपतिमा हरेक दिन राजकीय सम्मान दिउँ न, आर्मीको काम छैन, ल्याउने टोइ टोइ बाजा बजाउने दिउँ, मान्छे त्यहाँ दिनौँ मरिरहेको हुन्छन् कतिजना मान्छे। मजाक बनाएको त छ देशलाई। आज उहाँलाई कालगतिले आफ्नो श्रीमती मर्दा जुन पीडा भएको छ, हिजो घरको छोरो थुतेर बाउ थुतेर घर घरै मारेकाहरूको पीडा कसले बुझ्दैन? त्यो पीडाको संवेदना के? आजसम्म कति मान्छे मरे भने त अत्तोपत्तो छैन, हिसाब छैन, राज्यले सम्बोधन गरे छैन। पटक पटक उहाँ आफै प्रधानमन्त्री हुँदाखेरि उहाँले न्याय गर्न सक्नु भएको छैन ती पीडितहरूलाई। अनि आज श्रीमतीलाई छुट्टै राजकीय सम्मान अनि आफ्नो छुट्टै सेन्टिमेन्ट। उहाँको श्रीमती मात्र श्रीमती होइन नि, हजारौँका श्रीमतीहरू विधवा भएको छन्, हजारौँका आमाहरू मरेका छन्, त्यो विषयमा खै संवेदना? त्यही भएर नेताले सेक्रिफाइस गर्ने हो, त्याग गर्ने हो, होइन?
होइन, तर यी अभिव्यक्ति दिनेहरूलाई, यो कुरा गर्नेहरूलाई
नेताले त्याग गर्ने हो, सेक्रिफाइस गर्ने हो। नेताले कहिले पनि भोगवादी चरित्र देखाउनु हुँदैन। व्यक्तिगत रूपमा मान्छेको मृत्यु भइसकेपछि के अरे अब सान्त्वना दिने कुरो हाम्रो नेपाली संस्कार हो, हाम्रो नेपाली समाजको अनुशासन हो, त्यो ठिक छ। तर राजकीय सम्मान दिनु भनेको चाहिँ शासकको अगाडि नेपाली समाज कति घिनलाग्दो पाराले नतमस्तक छ, त्यो राणा शासनकै जस्तो, शाह शासनकै जस्तो होइन, सत्य पनि बोल्न नसक्ने लाचार भएर खडा हुन्छ भन्ने एउटा ठुलो प्रमाण हो। किनभने राजकीय सम्मान भनेको त राज्यमा एक किसिमको विशिष्ट योगदान गर्ने व्यक्तिहरूलाई दिने हो। देशको प्रधानमन्त्री जस्तो मान्छेलाई त अपमान गर्ने यो राज्य सत्ताले अहिले अब एउटा कुनै नेताको श्रीमतीलाई नदिने भन्ने त हुँदैन होला। त्यही भएर यो चाहिँ धार्मिक हिसाबले वा सामाजिक हिसाबले, राजनीतिक हिसाबले गतिलो काम होइन।
किन गुरु, किन गणतन्त्र ल्याउनुमा प्रचण्डको श्रीमतीले पनि त्यत्तिकै योगदान पुर्याएको छ, तर प्रचण्डलाई जुन सक्सेस पुर्याउनु भयो, जुन गणतन्त्र ल्याउनुमा अहम भूमिका खेल्नुभयो, त्यो त सीता दाहालकै हात छ भन्ने कुरा छ नि।
सुन्नु न, सुन्नु, त्यस्तो कुनै कानुनी व्यवस्था छैन, कुनै त्यस्तो कानुनी व्यवस्था छैन, कुनै संवैधानिक व्यवस्था छैन। त्यसो भने मरिचमान श्रेष्ठलाई कुन कानुनी मान्यता अन्तर्गत चाहिँ दिएन त? देशको प्रधानमन्त्री भएको मान्छेले दिनु पर्दैन राजकीय सम्मानै दिने हो भने? भनेपछि त्यस्ता अरू पनि उदाहरण छन्। भोलि अब के अरे अरू प्रधानमन्त्रीहरू पनि त खस्दै हुनुहुन्छ, राप्रपाका प्रधानमन्त्री भइसकेका व्यक्तिहरूको पालो आउला, अरू अरू आउला भनेको पूर्वाग्रही भएर राज्य चल्न मिल्दैन। एउटा अमुक पार्टीमा व्यक्तिगत रूपमा गरेको योगदान माओवादीले यो देश कब्जा गरेको होइन। यहाँ माओवाद शासन लागू भएको छैन, संविधान चाहिँ माओवादी संविधान होइन। त्यो भनेको सबैजना सबै राजनीतिक शक्तिहरूको मिलेमतोमा बनेको दस्तावेज भएको हुनाले अरू पार्टीले, काङ्ग्रेस कम्युनिस्टले झन् बढी विरोध गर्नुपर्ने हो। भोलि केपी ओलीको श्रीमती मर्दा दिने कि नदिने, शेरबहादुर देउवाको श्रीमती मर्दा दिने कि नदिने, कुनै पनि प्रधानमन्त्री भएको
अनि त्यो त व्यक्तिवादी भयो, उहाँले त गणतन्त्र ल्याउनुमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो होइन, गणतन्त्रको आमा भनेर चिनिनु भएको छ उहाँ।
त्यो चाहिँ अब भन्नेहरूका कुरा हो, हामीले मान्दैनौँ, पत्याउँदैनौँ, थाहा छैन, मान्दैनौँ।
कारण के भने
कसैका छोरालाई मारेर आफ्नो राजनीतिक अभिष्ट, सुन्नु, कसैको छोरा, सुन्नु एउटा कुरो
होइन, एउटा जनताको छोरीलाई राजकीय सम्मान दिँदाखेरि राप्रपाका नेता सँगसँगै धार्मिक गुरुले नमान्ने भन्ने हुन्छ र भने यहाँभन्दा ठुलो लाजमर्दो कुरा के हुन्छ?
सुन्नु, कसैका छोराछोरी मारेर हिँड्ने, आफ्नो राजनीतिक स्वार्थको लागि कसैका छोराछोरी मारेर हिँड्ने दलका नेता, त्यो परिवारप्रति धार्मिक सेन्टिमेन्ट छ, धार्मिक आचरण छ भन्ने हामीलाई विश्वास छैन। किनभने जनता छोराछोरी आज यति मरेर भन्दाखेरि न्युज पढेर हाम्रो पार्टी शक्तिशाली भयो भनेर सोच्नेहरूले यस्तो मानवीय संवेदनाको अपेक्षा राख्नु भनेको लाजमर्दो कुरा हो।
त्यो त उहाँले क्रान्ति गर्नुभएको, त्यो गणतन्त्र ल्याउनुमा भूमिका खेल्नु भएको, शहीद हुनुभएको, मारेको त होइन भन्ने अभिव्यक्ति आइरहेको छ नि त उहाँहरूको।
मान्छे मार्नु क्रान्ति हो भने त हामीलाई हिन्दू राष्ट्र चाहिएको छ, सुन्नु, हामीलाई हिन्दू राष्ट्र चाहिएको छ, भोलिदेखि मान्छे मार्नु थाल्नु। लोकतन्त्र प्रजातन्त्र भनेको त के हो भने मान्छेको मन जितेर शासन गर्ने हो, मारेर होइन। 21औँ शताब्दीमा जुन धनजनको क्षति भएको छ, आज उहाँलाई कालगतिले आफ्नो श्रीमती मर्दा जुन पीडा भएको छ, हिजो घरको छोरो थुतेर बाउ थुतेर घर घरै मारेकाहरूको पीडा कसले बुझ्दैन? त्यो पीडाको संवेदना के? आजसम्म कति मान्छे मरे भन्ने त अत्तोपत्तो छैन, हिसाब छैन, राज्यले सम्बोधन गरे छैन। पटक पटक उहाँ आफै प्रधानमन्त्री हुँदाखेरि उहाँले न्याय गर्न सक्नु भएको छैन ती पीडितहरूलाई। अनि आज श्रीमतीलाई छुट्टै राजकीय सम्मान अनि आफ्नो छुट्टै सेन्टिमेन्ट। उहाँको श्रीमती मात्र श्रीमती होइन नि, हजारौँका श्रीमतीहरू विधवा भएको छन्, हजारौँका आमाहरू मरेका छन्, त्यो विषयमा खै संवेदना? त्यही भएर नेताले सेक्रिफाइस गर्ने हो, त्याग गर्ने हो, होइन?
होइन, तर यी अभिव्यक्ति दिनेहरूलाई, यो कुरा गर्नेहरूलाई,
नेताले त्याग गर्ने हो, सेक्रिफाइस गर्ने हो। नेताले कहिले पनि भोगवादी चरित्र देखाउनु हुँदैन।
भनेको पदको दुरुपयोग गरेर उहाँले यो राजकीय सम्मान दिएर आफ्नो श्रीमतीको।
पदको दुरुपयोग, प्रधानमन्त्री भएको मान्छेले आफ्नो श्रीमतीलाई राजकीय सम्मान त नचाहिने कुरा हो।
यो अभिव्यक्ति दिनेहरूलाई गैर मानवता, मानवता नभएको व्यक्ति भनेर उहाँहरूले परिचय दिइराख्नु भएको छ क्या गुरु।
आफ्ना आँखा अगाडि आफ्नै दाजुभाइलाई मान्छे मारेर राजनीति गर्नेले हामीलाई मानवता सिकाउने हो भने हामी त शान्तिका पुजारी हौँ, हामी त निन्दा पनि नराम्रो कुरो गर्दैनौँ, शास्त्र विपरीत कसैलाई गाली गर्दैनौँ। उहाँहरू मान्छे मारेर आओ, हामी बोका कुखुरा राँगा मार्नु हुँदैन भनेर के अरे माछा मासु नुनचिनी त नखाई बसेका आश्रमका व्यक्तिहरूले मान्छे मारेर आउनेलाई आदर्श पात्र कसरी मान्छ? क्रान्तिको नाममा मान्छे मार्नु भनेको बोका कुखुरा मार्न हुँदैन।
अनि तर यस्तो बेला त विरोध नगरिदिनु पर्ने हो, यस्तो बेला त सान्त्वना दिनुपर्ने भन्ने किसिमका कुरा पनि त आउँछ नि।
ए आफ्नो श्रीमती मर्दा, आफ्नो छोराछोरी मर्दा चाहिँ सान्त्वना दिनुपर्ने, आफ्नो श्रीमती आफ्नो छोराछोरी मर्दा चाहिँ सान्त्वना दिनुपर्ने। हिजो अर्काको छोराछोरी मर्दा अनि आफै मार्ने निर्णय गर्दा आर्मी पुलिस पनि त नेपाली जनताकै छोरा थियो होलान्, अनि त्यो घरमा भएको पीडामा चाहिँ के गर्नुपर्ने?
त्यो संवेदना ठुलो कि यो संवेदना ठुलो? उहाँलाई त कसैले मारिदिए होइन, उहाँलाई त रोग लाएर कालगतिले जानु।
अनि त्यो त व्यवस्था परिवर्तन गर्न उहाँले बलिदान दिनुभयो त।
त्यस्ता बलिदान कसको छ कसको छ, सबैलाई राजकीय सम्मान दिन्थ्यो नि त। नेपाली जनता सबैको छ, किनभने सबैले भोट हाले नि पछि माओवादीलाई। मान्छे मारे बापत, हिंसा गरे बापत, देशमा के अरे आन्दोलन गरे बापत, जनयुद्ध गरे बापत भोट हाले नि नेपाली जनताले। अब तिनीहरूलाई पनि राजकीय सम्मान दिउँ। पशुपतिमा हरेक दिन राजकीय सम्मान दिउँ न, आर्मीको काम छैन, ल्याउने टोइ टोइ बाजा बजाउने दिउँ, मान्छे त्यहाँ दिनौँ मरिरहेको हुन्छन् कतिजना मान्छे। मजाक बनाएको त छ देशलाई। धर्म नमान्ने रे, संस्कृति नमान्ने रे, देशको खर्च बढाइदिने रे, विदेशीलाई खोला नाला दिने रे, नेपालको जडीबुटी नेपालीले चलाउनु नपर्ने रे, नेपाली खोला नाला सबै विदेशीले मात्र के अरे चलाउनु पर्ने रे, होइन? अनि टुरिज्मको नाममा नि विदेशी आउनुपर्ने, धर्मको नाममा पनि विदेशी आउनुपर्ने, जे पनि विदेशीले गरिदिनु पर्ने। मार्क्सवाद कहाँको हो, माओवाद कहाँको हो?
त्यो त विदेशीहरूसँग सुपरहिट सम्बन्ध बनाएको हो नि त गुरु, के सम्बन्ध बनाउनु हुँदैन र?
हो, आफ्नो स्वाधीनता, आफ्नो आत्मसम्मान बेचेर बनाएका कुनै पनि सम्बन्धहरू त्यसलाई सम्मान गर्न सकिँदैन,
राप्रपाले सम्मान गर्दैन यो कुरालाई।
गर्दैन, गर्नै हुँदैन। त्यसो गरे पनि राप्रपाको पनि औचित्य हुँदैन। सनातन धारको मूलधारको विरोधीहरूलाई राप्रपाले सम्मान गर्यो भने राप्रपा पार्टी पनि चाहिएन, काङ्ग्रेस कम्युनिस्टकै उस्तै पार्टी भइगयो नि।
तर अहिले जनजायसमा के कुरा छ भन्दाखेरि प्रचण्ड जस्तो राम्रो सरकार अहिलेसम्म बनेको छैन, भ्रष्टाचारीहरूलाई च्याप च्यापी समातेर जेलमा हाल्यो भन्ने किसिमको चर्चा छ। यहाँ चाहिँ कसरी नजर निहाल्नु भएको छ त्यसको?
यस्तो त्यो के हुन्छ भने नि, जस्तो आफू सत्तामा भएको बेलामा कसलाई बचाउने कसलाई फसाउनु छ भने त्यही बेलामा केसहरू उचालेर सक्नुपर्छ। आफू सत्ताबाट बाहिरिँदा भोलि त्यसले ठुलो क्षति नगरोस् भनेर आफूलाई रिस उठ्या रिस उठ्यालाई सक्नुपर्छ, खुसुट्या खुसुट्यालाई बचाउनुपर्छ। त्यसको लागि आफू सत्तामै भएको बेलामा आफूलाई अनुकूल हुने फाइलहरू खोल्ने हो, होइन भने जस्तो ल यो ललिता निवास काण्डमा कुरा गर्न, मालपोतमा गएर पैसा तिरेर घर जग्गा किनबेच गर्नेहरू चाहिँ सबै समाइसक्नु पर्ने, होइन? अनि त्यो जग्गा काण्डमा सबैभन्दा पहिलो अपराधी चाहिँ भाटभटेनीको साहु हो। नेपालमा एउटा देखिन लायक, विदेशीले हेर्दा पनि वाह भन्न लायक एउटा व्यापारी निस्किएका थिए जसले भाटभटेनी ब्रान्ड बनाएर हरेक टोलमा त्यत्रो ठुलो एउटा कर्पोरेट हाउस स्थापना गरेका थिए। त्यो नेपाल सरकारलाई नि सह्य भइएन, त्यो पुलिस प्रशासनलाई पनि भएन, कसैलाई सह्य भएन। सबैभन्दा पहिला चाहिँ त्यही गोदाम खोज्ने मान्छेलाई लगेर थुने। त्यो जग्गाको निर्णयकर्ता उनी हुन्। अदालतले गरेको निर्णय र के अरे हाम्रो क्याबिनेटले गरेको निर्णय त सरकारी कर्मचारी जसले नै अभिलेख राखिदिन्छन्। त्यो कुरालाई अब कर्मचारीलाई थुनेर हुन्छ त्यसम्म निर्णय गर्ने मान्छेलाई पहिले समाउनुपर्छ पर्दैन?
होइन, राजपरिवारको जग्गा किन्यो भनेर भाटभटेनीको साहुलाई तपाईँले बचाउनु खोज्नु भयो,
होइन होइन, महेन्द्रले फिर्ता लिएको जग्गा जुन क्याबिनेट वा ल कृष्णप्रसाद भट्टराईको सरकारले चाहिँ फिर्ता दिने भन्ने निर्णय गर्यो नि, त्यो क्याबिनेटका मान्छेबाट कारवाही सुरु गर्नुपर्छ। भोलि न्यायाधीशले पनि क्याबिनेटका कतिपय निर्णयहरूलाई राजनीतिक अधिकार भनेर स्वीकार्छ नि त अदालतले, होइन? तपाईँले त्यहाँबाट कारवाही गर्दै आउनुभयो भने चाहिँ त्यो न्यायोचित हो। त्यतिखेर भाटभटेनी पनि पर्ला, अर्को पनि पर्ला, त्यो माथिबाट गर्नु पऱ्यो क्या कारवाही। तल तल सकेर फाइल क्लोज गरिदिने, कारवाही भयो जस्तो देखाइदिने, अनि माथि माथि बचाउने चलखेललाई विश्वास गरिहाल्ने वातावरण छैन।
तर कसैलाई पनि उम्किन दिन्नौ भनेर गृहमन्त्रीले अभिव्यक्ति दिएका छन्, कुनै पनि बस्न पाउँदैन भनेर।
विरोधीहरू कसैलाई नै उम्किन दिनु, उहाँहरूले विरोधीहरू हिजो पनि त मारेरै सक्नुहुन्थ्यो, अहिले पनि उम्किन दिनुहुन्न विरोधीलाई त।
भनेपछि अहिलेको यो सरकार काम जम्मै विरोधीलाई समात्ने मात्रै काम हो?
उहाँहरू मौकै यही हो, फेरि प्रधानमन्त्री हुने नहुने टुङ्गो छैन, यो बेला नगरे कहिले गर्ने?
त्यो त राम्रो काम गर्नुभयो नि त उहाँले त।
राम्रो काम। ए बाबा, तपाईँ दीपक मनाङ्गेले पनि नराम्रो काम गरेर सांसद भयो, समाजले किन उहाँलाई अनेक थरी भन्छ? चुनाव जितेर आयो नि त। यो देशमा कस्ता कस्ता मान्छे सांसद भए, कस्ता कस्ता मान्छे नेता भए, आफै हिसाब गर्नु। दीपक मनाङ्गेसँग इन्टरभ्यू लिनुभयो भने
त्यसमा त तपाईँहरूले पनि त राम्रो भूमिका खेलिदिनु भएन नि, तपाईँहरूको पनि त कमजोरी भयो नि त। यहाँ
ए बाबा, हामीलाई जनताले कहाँ सुत्नु बिचरा, हामी के अरे सबै घर व्यवहारै छोडेर आश्रम छिरे मान्छे त फेरि कुद्न थालिएछ, हामी कसरी सुतेर बस्नु?
तपाईँहरू पनि सुतेर बस्नुभयो चाहिने बेला, देशलाई काम लाग्ने बेला होइन।
नेपाली जनताले कुरो नबुझेको कारणले, बुझ्न बाँकी भएको कारणले हामीलाई सिटै कम आएछ, हाम्रो क्षमतै कम भयो। हाम्रो सिट धेरै हुन्थ्यो भने 50-100 मात्र सिट हुन्थ्यो भने हामीले देखाउँथ्यौँ नि पावर। अब जति गफ गरे पनि सुन्नु, जति गफ गरे पनि उनीहरू उनीहरू मिलेर ट्याक्क बहुमत पुर्याइहाल्छन्।
तर जनतालाई बुझाउन त सक्नु भएन नि त तपाईँहरूले।
हेर्नु, जति त्यहाँ जे जे गरे पनि, जति बोले पनि, जति लडे पनि, अब बहुमत उनीहरूको हुन्जेलसम्म हाम्रो केही लाग्दैन। त्यही भएर हाम्रो गल्ती छैन। जसले त्यस्ता धर्म नमान्ने, देशलाई आर्थिक रूपमा घाटा लगाउने, सामाजिक मूल्य मान्यता नस्वीकार्ने पार्टीलाई पटक पटक भोट हाले ती जनता चाहिँ दोषी छन्।
जनतालाई सम्झाउनु पर्दैन तपाईँहरूले, जनतालाई बुझाउनु पर्दैन,
ए कति सम्झाइरहेछौँ यहाँ, आफ्नै सङ्गठनमा 5 वर्ष लुइँ लुइँ हिँड्छ, भोट हाल्ने बेलामा गएर अर्कै पार्टीमा भोट हाल्छ, त्यस्तो त छ जनता।
त्यो त तपाईँहरूको कमजोरी हो नि त।
होइन होइन, त्यो स्वभाव चरित्र, जस्तो अहिले नेपाली समाजको चाहिँ चरित्र स्खलित हुँदैछ हेर्नु, चरित्रमा बस्न कोही पनि चाहँदैन।
तपाईँहरू जस्तो गुरुले चरित्र बचाउनु पर्दैन नेपाली समाजको, तपाईँहरूको भूमिका हुँदैन
त्यही अहिले यो वकालत किन त? अहिले म तपाईँसँग बोलिला किन? म अहिले आश्रम बस्या किन? मेरो लाइफस्टाइलको बारेमा भनिया किन? जस्तो म पनि त यस्तो थिइनँ नि जन्मिँदैखेरि।
होइन? तपाईँहरू जस्तो गुरुले पनि निराशाका कुराहरू गरिदिनु भएन क्या गुरु।
सुन न, निराशाको कुरै होइन, सत्यको कुरा हो। म पनि गाउँबाट आउँदाखेरि यस्तो थिइनँ, यहीँ आएपछि यहीँको समाजमा बुझ्दै जाँदा खोज्दै जाँदा यस्तो जीवनशैली हुनुपर्ने रहेछ, हाम्रो परम्परा यो रहेछ, हाम्रा शास्त्र यो रहेछन्, हाम्रो जीवनशैली यो रहेछ भनेर खोज्दै जाँदा यस्तो भयो होइन। योभन्दा अगाडि जन्मिँदै कोही पनि त्यस्तो हुँदैन। त्यसै गरी हरेक युवाहरूले हाम्रा कुराहरू सुन्ने, हाम्रा शास्त्रहरू पढ्ने, नेपालीपन के हो खोज्ने, नेपालीपनलाई अलि नजिकबाट जान्ने र स्वदेशी खाने, स्वदेशी लाउने, स्वदेशी सोच्ने संस्कार भयो भने हजुर हामीले भने यस्तो समाज बन्छ। होइन भने यो एउटा एउटा लहर आइरहन्छ, त्यो लहरले नेपाली समाज बिगाइरहन्छ।
तर पछिल्लो समयमा कतिपय व्यक्तिको के पनि भनाइ छ भन्दाखेरि अब राप्रपाका एजेन्डाहरू वर्तमान सरकारले उठाउँछ, अब राप्रपा काम छैन भन्ने किसिमका कुराहरू आइरहेको, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको?
हाम्रो एजेन्डा उनीहरूले उठाउँछन् भने सबैभन्दा काम लाग्ने हामी भइहाल्यौँ नि। खोजेकै त्यही हो। काङ्ग्रेस कम्युनिस्टले धर्म मानुन्, काङ्ग्रेस कम्युनिस्टले यो देशलाई घाटा लाग्ने सङ्घीयता खारेज गरून्, काङ्ग्रेस कम्युनिस्टले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउन्, संसदीय यो दलीय सिन्डिकेटमा राखेर लोकतन्त्र नबनाउन्। लोकतन्त्र भनेको जनताले डाइरेक्ट प्रतिनिधि छान्ने व्यवस्था हो। संसदका प्रतिनिधिहरूले छान्नु भनेको यो प्रतिनिधितन्त्र वा दलतन्त्र, एउटा दलले प्रधानमन्त्री छान्ने, राष्ट्रपति छान्ने भने यो दलतन्त्र हो। दलतन्त्रलाई लोकतन्त्रमा रूपान्तरण गरून् अनि रोजीरोटीको ग्यारेन्टी नेपालमै गरून्। नेपालका मेडिसिनल भ्यालु भएका नास्तिन औषधमूलम के अरे मेडिसिनल भ्यालु भएका लाखौँ जडीबुटीहरूलाई नेपालमै प्रयोग गरून्, त्योबाट नेपालीहरूलाई रोजीरोटीको विकास गरून्। यी मैले जस्ता नेपाली कपडाहरू विभिन्न कलरमा तपाईँहरूले लाउने कलरमा पनि पाइन्छ, यस्ता नेपाली कपडाहरू हरेक नेपालीले लाउने वातावरण बनाउन्, विदेशीको नोकर नेपालीलाई नबनाउन्, आफ्नो धर्म संस्कृति परम्परा संसारको जेठो सभ्यता भएको मुलुक चाहिँ संसारभरि गर्वको साथ नेतृत्व गरोस्। हाम्रो चाहनै त्यही हो नि। त्यो त काङ्ग्रेस भइदिए नि हुन्छ, कम्युनिस्ट भइदिए नि हुन्छ, धर्म मानेर काम गरे त हुन्छ नि। यहाँ स्वतन्त्र आए पनि धर्म नमान्ने, काङ्ग्रेस कम्युनिस्ट आए पनि धर्म नमान्ने, नेपाली जनता योभन्दा त्यो ठिक भन्छन्, भएको भन्दा झन् खराबलाई छान्छन्। अब गर्ने के?
तपाईँले हिजोको प्रचण्डमा र अहिलेको प्रचण्डमा के फरक पाउनु भएको छैन? अहिले जति उहाँ धार्मिकप्रति उहाँको लगाव छ।
फरक प्रधानमन्त्री भएपछि उहाँ फरक भइहाल्नुहुन्छ। ठ्याक्कै उहाँ कालेश्वरको पूजा गरेर आउनुभयो होइन, अनि उता ठ्याक्कै अब के के भनेर आउनुभयो, यता आएर म त प्रधानमन्त्री भएर गइदिएन हो, त्यहाँ के अरे रुद्राक्ष पनि कसैले परराष्ट्र मन्त्रीले राखिदिए हुनाले छोइदिएन हो भन्नुभयो। अनि चाहिँ उहाँले परिस्थिति अनुसार आफूलाई प्रयोग गर्नुहुन्छ, आफैलाई प्रयोग गर्नुहुन्छ। त्यो कुरो नेपाली जनताले बुझ्नुपर्छ। काङ्ग्रेस कम्युनिस्टको सिद्धान्तै धर्म नमान्ने भएको हुनाले काङ्ग्रेस कम्युनिस्टका पुर्खाको पनि नेतृत्व हामीले गरिरहेछौँ। काङ्ग्रेस कम्युनिस्टलाई जसले जसले भोट हाल्नु भएको छ, काङ्ग्रेस कम्युनिस्टका जो जो नेता हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, उहाँहरूका पनि पितृ छन्, उहाँहरूका पनि कुल छन्, उहाँहरूका पनि देवी देवता छन्, तिनीहरूको पनि अस्तित्व रहनुपर्छ है भनेर हामीले नेतृत्व गरिदिरहेछौँ। त्यही भएर हामी भनेको चाहिँ काङ्ग्रेस कम्युनिस्ट लगायत समग्र 125 थरी नेपाली, यहाँ छेत्री बाहुनको मात्र कुरा होइन, नेवारको मात्र कुरा होइन, किराँतको मात्र कुरा होइन, गुरुङको मात्र कुरा होइन, समग्र 125 थरी नेपालीको सनातन धर्म संस्कृति परम्पराको संरक्षणको लागि हामी लागिरहेछौँ। भनेको हामी भनेको मूलधार हो, हामी वैकल्पिक धार होइन। नेपालको मूलधार जसले यो जुन चिन्तनले यो देश बन्यो, जुन चिन्तनले यो देशका सबै 125 थरी नेपालीहरू बाँचेर आजसम्म आए, त्यसलाई बनाउने नाममा हामीले झन् बिगार्यौँ। त्यसलाई बचाउनुपर्छ भनेर हिँडेको हुनाले हामी मूलधार हो। हामीले भनेको कुरा जहिलेसम्म बुझाउन सक्दैनौँ, कुन दृष्टिकोणले बुझाउने, कुन तरिकाले बुझाउने, कस्तो कार्यनीति लिने, हामीले पनि समीक्षा गर्ने विषय छँदैछ। हामीले जहिलेसम्म मूल कुरो बुझाउन सक्दैनौँ तबसम्म समाधान हुँदैन भन्ने कुरा हामी प्रष्ट भएरै लागेका हौँ।